प्रदर्शनका नाममा जे कामहरू भएका छन् यसको राजनीतिक दर्शन, आदर्श, सिद्धान्त, मान्यता, चेतनासँग टाढा टाढाको पनि साइनो छैन। यो अत्यन्त ज्यादा आपराधिक घटना भएको छ। आततायी ढङ्गले, अमानवीय ढङ्गले घटनाहरू गराइएका छन्। त्यो पनि फलाना फलाना ठाउँमा आक्रमण गर्ने भनेर घोषणा गरेर ती कामहरू भएका छन्। मानिस घरभित्र छ भनेर थाहा पाउँदा पाउँदै घर बाहिर आगो लगाइएको छ। एकजना पत्रकारको ज्यान गएको छ आगोमा जलेर, एकजना अर्को मानिसको पनि ज्यान गएको छ। प्रहरीले नागरिकको जिउको सम्पत्तिको सुरक्षा गर्ने क्रममा बल प्रयोग गर्नुपर्ने भयो र एकजना अर्कोको पनि ज्यान गयो। त्यसका प्रति मेरो दुःख छ। मानिसहरू घाइते भएका छन्, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु र सरकारले आवश्यक उपचारको व्यवस्था गर्छ। र हिजो जुन आपराधिक घटना भएका छन्, जुन बर्बरतापूर्वक जुन घटना भएका छन्, सञ्चार गृहमाथि आक्रमण गर्ने, छानी छानी गणतन्त्रवादी विचार राख्ने राजनीतिक दलका नेताका घरहरूमा, पार्टी कार्यालयहरूमा आक्रमण गर्ने, निजी र सरकारी सम्पत्ति ध्वस्त गर्ने अनि सपिङ कम्प्लेक्सहरूमा आक्रमण गर्ने गरेर जुन चरित्रको प्रदर्शन भएको छ त्यो आपराधिक चरित्र हो र त्यसमा कानुन बमोजिम अनुसन्धान गरेर कारवाही हुन्छ।